गाइज, हाम्रो यी चाउचाउ पनि भइसक्यो रेडी, भुट्या भात पनि भइसक्यो रेडी। अब चाउचाउको माथि भुटेको भात हालेर कुपु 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 लगाएर खानुपर्छ। हेलो, गुड मर्निङ, हामी फेरि उठिसके। के छ खबर सबैको? अहिले बिहान भर्खर उठ्यो। आज चाहिँ अलार्मले गर्दा उठ्यो क्या। आज मेरो खास हो कलेज डे होइन, तर चाहिँ अब 2 हप्ताको बिदा छ क्या, इस्टर होलिडे भनेर 2 हप्ताको बिदा छ। तर अलार्म बन्द गर्न भुलिगएछु। आज बिहानै जानुपर्थ्यो नि, छिटो जानु पर्थ्यो। अलार्म बजेको छ, बजेको छ। अब बानी कस्तो हुन्छ अलार्म लगाउने, एउटा अलार्म त लगाइन्न, 7:15, 7:30, 7:45, 8 बजे, यसरी 15-15 मिनटको बिचमा, 5-5 मिनटको बिचमा अलार्महरू राखेका हुन्छ नि त, उठ्न सकिन्न नि एउटा अलार्मले गर्दा। अलार्म बजेको छ, बजेको छ, बजेको छ, बजेको छ, बल्ल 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 उठ्यो न सात। यस्तो झ्याउ लाग्छ नि, अब उठ्ने बित्तिकै केही काम गर्न मन लाग्दैन नि त होइन। उठ्ने बित्तिकै ढलिराख म चाहिँ एकछिनसम्म भन्ने हुन्छ नि त। तर यहाँ उठ्न साथ अहिले फेरि जानु पऱ्यो दुध लिन। घरको याद आइगयो। घरमा पनि यस्तै कहिले कसो हुन त दुध डेली आउँथ्यो, तर कहिले कसो चाहिन्थ्यो नि त, अब कुनै दिन एक्स्ट्रा दुध चाहिने, त्यस्तो बेलामा बिहान भर्खर उठाउँदा ए जा दुध लिन जा भन्ने बेलामा चाहिँ घरमा के गर्ने, दुईवटा भाइ थिए, ए कान्छा जा दुध लिन, ए डल्ले जा दुध लिन भन्न मिल्थ्यो। यहाँ त कसलाई भन्ने, अब आफै जानु पर्यो। अहिले जाँदैछु म दुध लिन, दुध र त्यो क्रोसान्ट के भन्नुहुन्थ्यो त्यसले, क्रोसोन हो कि क्या हो त्यो, हो त्यही लिन जाँदैछु म। एउटा मैले प्रचार एउटा भिडियो हेरेको थिएँ कि मैले होइन, त्यसमा पनि केटीले अनि केटालाई क्रोसो लेके आना, लेके आना भन्छ होइन। केटाले के भनेको के भनेको बुझ्दैन नि त, अरे ब्रेड लेके आना अनि भनेपछि बल्ल बुझ्छ क्या। त्यस्तै त हो, त्यो पनि एउटा ब्रेड न त हो त, अर्कै टाइपको त्यो घुमाउटो ब्रेड न त हो त भन्न त। तर के भने क्रोसो भन्नुपर्ने। जाँदैछु अब हाम्रो यहाँ नजिकको घुम्टीमा, हजुरहरूलाई थाहै छ हाम्रो घुम्टी कोप घुम्टीमा, कोओप घुम्टीमा जाँदैछु दुध र क्रोसो लिन है। ल गाइज, यो पछाडिको हाम्रो कोओप घुम्टी हो यो चाहिँ। अब म घर फर्किँदैछु। ए किनिसक्यो दुध, किनिसक्यो क्रोसो होइन। दुध पनि यहाँ प्रकार प्रकारका हुन्छन् होइन, यस्तो खालकोमा किन्नुपर्छ, यस्तो जार हो यो, यस्तो खालकोमा किन्नुपर्छ होइन। कति लिटरको यो, मेबी 2.2 लिटरको हो यो चाहिँ। पैसा चाहिँ लगभग उस्तै उस्तै माने मैले। यहाँ र नेपालमा दुधमा फरक चाहिँ जस्तो माने, नेपालमा पनि कति अब 100 रुपियाँ जस्तो लिटर जस्तो लाग्छ मलाई। I don't know कति छ अहिले होइन। यसको अहिले मेरो कति लगेर 1 पोइन्ट समथिङ लग्यो। अनि त्यही हल्का बढी छ, तर लगभग त्यही एराउन्डमै छ, त्यस्तो धेरै बढी चाहिँ छैन। दुध लग्यो, क्रोसो पनि लग्यो।
A few moments later.
Hello guys, भर्खर उठ्यो, निद्रा लागेछ के। म सुतेछु भने अघि बेलुका खाना खाने टाइममा सुतिहालेछु। अहिले 10 बज्यो, म 10 बजे उठेँ। म अघि बेलुका अब 5 बजीतिर सुतिगएको छु क्या म, अनि अहिले उठेको। अब सबैजना सुतिसक्नु भयो क्या, सबैजना आफ्नो कोठामा गइसक्नु भयो, सुतिसक्नु भयो। मलाई उठाउनु भयो होला, मेबी म उठेन भएको होला, सबै खानासाना खाएर सुतिसक्नु भएछ। म चाहिँ भर्खर उठेँ, मैले केही पनि खाएको छैन कि। सो अब आज चाहिँ हामीहरू खाँदैछौँ युकेमा वाइवाई चाउचाउ, हाम्रो नेपालको एकदमै फेमस चाउचाउ। अघि हजुरहरू सबैले खानु नै भएको होला, जो अब नेपालमा त खानु, नेपालमा खानु एउटा कुरा हो, बट युकेमा आएर पनि यही वाइवाई चाउचाउ नै खाइरहेछौँ। लास्टमा काम लाग्यो त कुन हामीहरूलाई चाउचाउ है। नेपालको गो टु स्न्याक्स के हो त? हामीहरूको चाउचाउ, वाइवाई चाउचाउ, सबैलाई मनपर्ने चाउचाउ वाइवाई चाउचाउ।
साँझ गाउने हाम्रो मनमा वाइवाई, हाम्रो मनमा वाइवाई।
होइन, आजकल चाहिँ त्यो कोरियन नुडलहरू यताउता पनि छ। मेन त हामीहरूको चाउचाउ हो नि त, वाइवाई चाउचाउ हो नि त। सिजी कम्पनी मैले फोकस आज के अरे प्रमोसन गर्दैछु है। आज हामी बनाउन जाँदैछौँ। अहिले राति चाहिँ चाउचाउ बनाउनु पऱ्यो, चाउचाउ बनाएर खानु पऱ्यो। सो this is Wai Wai chow chow. अब यसलाई बनाउनु पऱ्यो। चाउचाउको माथि चाहिँ भात हाल्नलाई भात पनि छ। सो अब बन्न जाँदैछ हामीहरूको चाउचाउ। चाउचाउ बन्न जाँदैछ। चाउचाउको माथि चाहिँ म भात पनि भुटेर हाल्छु होला।
त्यो पनि मनपर्छ क्या मलाई। चाउचाउको माथि चाहिँ भात हालेर त्यो खान मनपर्छ क्या मलाई चाहिँ हैन। को कोलाई त्यसरी मनपर्छ त्यो पनि कमेन्ट गर्दा हुन्छ हैन। पकाएको चाउचाउमा माथिबाट भात हालेर खान चाहिँ मजा आउँछ नि त छुट्टै। गाइज, हाम्रो यी चाउचाउ पनि भइसक्यो रेडी, भुट्या भात पनि भइसक्यो रेडी। अब चाउचाउको माथि भुटेको भात हालेर कुपु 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 लगाएर खानुपर्छ। ल गाइज, हामीहरू आइसक्यौँ हाम्रो भुटेको भात र चाउचाउ ल्याएर राति राति। हिजो राति भइरहेको थियो हामीहरूको आइसक्रिम पार्टी, आज राति भइरहेको छ हामीहरूको वाइवाई पार्टी। मजाले अब मस्त टिभी हेर्दै खानुपर्छ। अब मस्त लाएर फिल्म हेर्दै खानुपर्छ हैन गाइज। यो कस्तो बन्यो, मैले आफैले बनाएको चाउचाउ एकचोटि पहिला टेस्ट गरौँ हैन। ओहो, हेर गाइज, समथिङ लाइक this. यस्तो छ चाउचाउ, भुटेको भात र चाउचाउ यस्तो हुन्छ। यति हजुरहरूलाई खानु भएको छैन भने चाहिँ एकचोटि घरमा ट्राई गर्दा चाहिँ हुन्छ हैन। चाउचाउ मस्त पकाएर भात भुटेर मस्त हाल्नुपर्छ माथिबाट हैन, अनि मिक्स गर्ने दुइटालाई मस्त मिठो लाग्छ मलाई चाहिँ यो चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि हजुरहरूले खानु भएको छैन भने चाहिँ घरमा बनाएर खाँदा पनि हुन्छ है। ल, आफूले बनाउनु चाउचाउ त मिठो लाग्छ, मिठो छ एकदमै। हजुरहरूले पनि घरमा बनाएर ट्राई गर्दा हुन्छ। अहिले हामीहरूको विदेशमा आएर नेपालको वाइवाई चाउचाउ खाँदैछौँ। यहाँ पनि पाइन्छ वाइवाई चाउचाउहरू चाहिँ, तर यहाँको चाहिँ हल्का डिफ्रेन्ट लाग्छ मलाई चाहिँ। यहाँको त्यो हेर्दाखेरि कलरमा पनि हल्का हल्का डिफ्रेन्ट लाग्छ, बट थाहा छैन डिफ्रेन्ट हुन्छ कि हुँदैन। सो त्यही हो गाइज, यहाँ अहिले चाहिँ अब चाउचाउ बनाएर खाइयो। भ्लगहरू डेली डेली हाल्न ट्राई गरिरहेको छु, सकेसम्म डेली हालौँ भन्ने भइरहेछ। तर अब यहाँ धेरै कन्टेन्ट हुँदैन बनाउनको लागि, तर सकेसम्म चाहिँ बनाऊँ हालौँ भन्ने भइरहेछ। मेरो लाइफ यस्तो चलिरहेको छ, एकदमै रमाइलो चलिरहेको छ। सो अब हामीहरू भेट्छौँ भोलि अर्को भिडियोमा। टाटा, बाई बाई। अब म फिल्म हेर्दै मजाले खान्छु, बस्छु, रमाइलो गर्छु। सी यु भोलि। Be happy.